म के भन्न चाहन्छु भने अबका नयाँ पुस्ताहरूले पनि यसरी फुलमा फुल आर्थिक रूपमा नि सबल बन्न र विदेश जान नपर्ने एउटा मात्रै उपाय भनेको यो फ्लोरिकल्चर सेक्टर जस्तो लाग्छ मलाई।
सबैभन्दा राम्रो अहिले जे होस् यहाँ हामी आउँछौँ सधैँ। अरूतिरको फुलहरूभन्दा पनि उहाँकोमा चाहिँ धेरै राम्रो क्वालिटीको फुलहरू पनि ल्याउनुहुन्छ।
प्लान्टलाई चाहिँ कति पानी चाहिन्छ, कति मात्रामा तापक्रम चाहिन्छ, कति मात्रामा चाहिँ इन्डोर अर आउटडोर कस्तो खालको प्लान हो भन्ने विषयमा चाहिँ हामीले अब त्यसलाई चाहिँ बुझेर र त्यसलाई चाहिँ उपयुक्त खालको चाहिँ वातावरण दिन र पानी दिन जान्नुपर्छ।
नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। हामी यति बेला एकदमै हरियाली मात्रै नभएर सौन्दर्यसँग जोडिएको ठाउँमा आएका छौँ। हामी यति बेला स्वर्णिमा नर्सरी जुन काठमाडौँ उपत्यकाभित्र नै रहेको, अर्थात् हामी ललितपुर चापागाउँ दोबाटोभन्दा अलिकति करिब करिब 1 किलोमिटर माथि हामी यो चापागाउँ जाने बाटोको यो खण्डमा रहेका छौँ। भाटभटेनीभन्दा अलिकति माथि पर्छ यो ठाउँ चाहिँ धेरैलाई थाहा छ, हिँड्नु भएको छ भने पनि याद गर्नु भएको छ। स्वर्णिमा नर्सरी यो बिच बाटोमै पर्छ र हामी यति बेला नर्सरीमा बसेर चाहिँ नर्सरी क्षेत्रमा करिब 22 वर्षदेखि काम गर्नुभएका एकजना सारथी अर्थात् राजकृष्ण बजगाईले सञ्चालन गरेको यो नर्सरीमा हामी उभिराखेका छौँ र उहाँको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ। करिब करिब 22 वर्षदेखि अनवरत रूपमा नर्सरी क्षेत्रमा पुष्प क्षेत्रमा लागेर अन्यहरूलाई प्रेरक बन्दै गर्नुभएका राजकृष्ण बजगाईको अनुभव साट्ने मात्र होइन, नयाँ यो क्षेत्रमा लाग्न चाहनेहरूको लागि एउटा महत्त्वपूर्ण प्रेरक हुनुहुन्छ, महत्त्वपूर्ण संवाहक हुनुहुन्छ है भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। करिब करिब हजारौँ प्रकारका फुल तथा बिरुवाका प्रजातिहरू हामी देखिराखेका छौँ, यहाँहरूले ब्याकग्राउन्डमा देख्नु भएको छ। र हामी यति बेला कार्यक्रम समृद्ध कृषि त्यसै गरी कार्यक्रम कृषि सवाल तयारी गर्दै गर्दा भिजुअलबाट हेर्ने यहाँहरूलाई पक्कै पनि महसुस गर्नुभएको छ, ब्याकग्राउन्डमा देख्नु भएको छ। यद्यपि रेडियोबाट यहाँहरूले सुन्नु भएको छ भने पक्कै पनि एउटा कल्पना गर्नुहोला, हामी हजारौँ फुल तथा बिरुवा भएको यो मासबाट, यो ठाउँबाट हामी यति बेला बोलिराखेका छौँ र हामी राजकृष्ण बजगाईको यो नर्सरीमा बसेर चाहिँ आज भलाकुसारी गर्ने प्रयास गरेका छौँ। समृद्धको संवाहकमा चाहिँ पुष्प तथा नर्सरी व्यवसाय रहँदै गर्दा चाहिँ यो क्षेत्रका सारथी अर्थात् 2 दशकभन्दा लामो समय यसै क्षेत्रमा बिताउनुभएका राजकृष्ण बजगाईको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ र उहाँलाई हामीले 8-10 वटा प्रश्न गरेका छौँ यो क्षेत्रमा लाग्दै गर्दाका कुराहरू र प्राविधिक कुराहरू र यो क्षेत्रमा नयाँ लाग्न चाहनेहरूको लागि के चाहिँ सुझाव छ यहाँको भनेर पनि हामीले सोध्ने प्रयास गरेका छौँ। र विशेषतः हामीले यो ठाउँमा बसेर यो कार्यक्रम तयार गर्दै गर्दा चाहिँ पछिल्लो समयमा फस्टाउँदो पुष्प क्षेत्र र यसका सम्भावनाहरू व्यापक छन्, बृहत छन्, अत्यन्तै समृद्धको पथमा चाहिँ यो क्षेत्र राम्रो छ भन्ने खालको कुराहरू गर्दै गर्दा चाहिँ यसभित्र रहेका समस्या चुनौतीहरू पनि हुन सक्छन् अथवा प्राविधिक कुराहरू, प्राविधिक समस्या पनि हुन सक्छन्। जग्गाका कुराहरू पनि उहाँले अगाडि हामीलाई अफियरमा भन्नुभएको थियो। त्यसै गरी अरू पनि समस्या होलान् र यो क्षेत्रका समस्या के कस्ता छन् र समस्यालाई कसरी समाधान खोज्ने लगायतका विषयमा पनि हामी आजको श्रृङ्खलामा विशेष रिपोर्ट बनाउने प्रयास गरेका छौँ। र हामीले अगाडि पनि भनिसकेका छौँ, समृद्धको पथमा पुष्प तथा नर्सरी क्षेत्रमा करिब 22 वर्षदेखि लाग्नुभएका राजकृष्ण बजगाईको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ। यो रिपोर्ट मार्फत कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
म चाहिँ 2060 सालदेखि म सुरुवाती चरणमा यो क्षेत्रमा काठमाडौँ पढ्ने सिलसिलामा छिरेर फ्लोरिकल्चर सेक्टरमा छिरेको हुँ र सुरुवातमा त धेरै चुनौती गाह्रोहरू थियो, त्यति फ्लावरहरू बिक्दा नि बिक्दैन थियो र अहिले समय सापेक्ष सबैले बुझे पुष्प घरमा राख्नै पर्छ, प्लान्टहरू इन्डोर प्लान्टहरू राख्नै पर्छ। सबैले अब एउटा कुरा देखासिकी अर्को कुरा चाहिँ वैज्ञानिक रूपमा नि सबैले बुझेर अहिले चाहिँ धेरै राम्रो भइरहेछ सर। व्यवसाय चाहिँ पहिलाभन्दा धेरै राम्रो छ। अहिले हाम्रो फ्लोरिकल्चर सेक्टरमै लगभग दर्ता भएका नर्सरीहरू नै 700 भन्दा बढी छन् र कतिपय दर्ता हुने अवस्थामा छन्। लगभग टेन्टेटिभ 1000 वटाभन्दा बढी नर्सरी नै यसमा समावेश भइसकेका छन्। तर दिनानुदिन यसको माग पनि बढ्दो छ। हामीले पनि यसलाई ट्रेनिङ दिँदै, व्यवसायीहरूलाई ट्रेनिङ दिँदै, व्यवस्थित गर्दै हामीले अगाडि बढाउने काम गरिरहेका छौँ एसोसिएसनको तर्फबाट पनि। मेन कुरा त तालिम नलिकन त यो सेक्टरमा प्रवेशै नगर्नु भन्छु म सबै साथीभाइ भाइबहिनीहरूलाई अथवा बुवा मम्मीहरू सबैको प्रवेश गर्नुहुन्छ भने पहिला त म अनुभव नगरिकन यो क्षेत्रमा प्रवेश गरेँ हुँ र यो फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानमा लागेर फ्यानले चाहिँ बेला बेलामा नेदरल्यान्डबाट चाहिँ एक्सपर्टहरू झिकाएर व्यवसायीहरूलाई तालिम दिने काम गर्छ। नर्सरी सेक्टरमा होस् वा ग्रोवर सेक्टरमा होस् या डेकोरेसन रिटेल सेक्टरमा होस् र प्रत्येक व्यक्तिले तालिम नलिकन तपाईँको काम सुरु नगर्नुहोस्, किनभने तालिम लिएर गर्नु र नगर्नुमा धेरै फरक छ। र तालिम पनि एसोसिएसनले दिइरहेको छ र बेला बेलामा कस्तो तालिम चाहिन्छ, हामीलाई कुन खाले चाहिन्छ भनेर चाहिँ एसोसिएसनलाई नि व्यवसायले घचघच्याएर पनि गर्न सकिन्छ र एसोसिएसन आफैले पनि बुझेर हामीले चाहिँ यो भिन्न भिन्न किसिमका कहिले उत्पादनको क्षेत्रमा, कहिले विषादीको तालिमहरू, कहिले मल बिउको तालिमहरू, कहिले डेकोरेसन पार्टमा, कहिले ग्रोवरको उत्पादक क्षेत्रमा विभिन्न देशबाट एक्सपर्टहरू ल्याएर चाहिँ हामीले तालिम दिएका छौँ र तालिम लिएर मात्रै काम सुरु गर्नु है भन्न म चाहन्छु सर। अहिले पहिला जस्तो छैन। अहिले जस्तो हामीले एसोसिएसनले पनि हाम्रो स्थानीय उत्पादनलाई जोड दिँदै यहाँको रैथाने उत्पादनलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ र आयातित बिरुवालाई चाहिँ प्रतिस्थापन गर्दै स्थानीय उत्पादनलाई जोड गर्न नै हामी एसोसिएसन हर पल प्रयत्नरत छौँ। र अहिले पनि सरकारले पनि के ल्याइसक्यो भने 2069 सालदेखि नै तपाईँको चाहिँ यो प्लान्ट विदेशबाट आइराख्ने प्लान्टलाई चाहिँ पिआरए गर्नुपर्छ र पहिला जति पनि आउँथ्यो अहिले चाहिँ त्यसमा पनि रोकिएको छ र सीमित मात्रामा मदरको रूपमा मात्रै ल्याउन पाउने र पिआरए नगरी ल्याउन नपाउने भन्ने यो प्लान्ट क्वारेन्टाइनको पनि निर्देश भएको कारणले यसले नै के गर्छ भने स्थानीय उत्पादनलाई जोड दिन महत्त्व ठुलो भूमिका निर्वाह गर्छ र हामी एसोसिएसन पनि स्थानीय उत्पादनलाई जोड दिनुपर्छ र यहाँका रैथाने बिरुवाहरूलाई चाहिँ बढुवा गर्नुपर्छ र सबैतिर रैथाने बिरुवा राख्नुपर्छ भन्ने जोडमा छौँ र राम्रो पनि त्यसैमा छ। अहिले सेक्टर पहिला पहिला भने चाहिँ काम पनि अनुभवको आधारमा गर्ने थियो, अहिले चाहिँ हरेक ट्रेनिङको आधारमा गर्ने छन्, व्यवसायीहरूले पनि ट्रेनिङ लिएर गरेका छन् सबैले। र अर्को कुरो पहिला चाहिँ कस्टमरहरू यहीँ घर दैलोमा के अरे नर्सरीमै आएर किन्नुहुन्थ्यो भनेदेखि अहिले चाहिँ अनलाइन मार्फतबाट पनि धेरै नर्सरीहरूले डेलिभरी गरेर पनि बिजनेस बढुवा गरिराख्नु भएको छ। र हाम्रो यो फ्लोरिकल्चर सेक्टरमा तिनवटा सेक्टर भएको कारणले ग्रोवर, रिटेलर र नर्सरी तिनवटा सेक्टर भएको कारणले रिटेल यो डेकोरेसन पार्टमा त झन् बढी अनलाइन बढी चलिसक्यो र नर्सरीमा चाहिँ अलि कम छ। र हामी विशेष गरी सबै नर्सरीहरू अनलाइन पनि जानुपर्छ, दर्ता गरेरै अनलाइनमा जानुपर्छ। र अबको जमाना भनेकै अनलाइनबाट हो, किनभने मान्छेहरू अफिसमै बसेर फुल बुक गर्छन्, टाइम पनि छैन मान्छेहरूलाई, त्यसरी चाहिँ अगाडि गइरहेछ अहिले। सरकारले नि पुष्प विकास केन्द्रले चाहिँ बेला बेला दिन्छ भनेको छ होइन, तर मैले चाहिँ पुष्प विकासबाट चाहिँ लिएको छैन। तर उहाँहरूले अब खास व्यवसायीलाई कस्तो खाले तालिम चाहिन्छ भनेर सोधेर दिने भन्दा नि उहाँहरूले आफ्नै हिसाबले एकमुष्ट रूपमा दिने जस्तो लाग्यो मलाई चाहिँ। तर फ्यानले चाहिँ व्यवसायीको मर्मलाई बुझेर व्यवसायीको जिज्ञासा अनुसार र बजारमा चाहिँ के चाहिएको छ त, व्यवसायीले कस्तो खाले तालिमको आवश्यक छ त भनेर चाहिँ एसोसिएसनका पदाधिकारीले बुझेर व्यवसायीको घर दैलो गरी समस्या टिपोट गरी त्यस्तो खाले तालिम चाहिँ दिन्छ। र सरकारी पक्षबाट नि यस्ता तालिमहरू चाहिँ बेला बेला दिनको लागि आग्रह गर्छु म। म चाहिँ यो 20 वर्षको सिलसिलामा चाहिँ यो जब म यो फ्लावर एक्सपोमा गएँ नि, फ्लावर एक्सपोमा चाहिँ विभिन्न नर्सरीहरू आउँदो रहेछ र यस्तो बिरुवा बनाउन पाउने रहेछ, यसरी हामीले हुर्काउनु पर्ने रहेछ। अनि तालिम लिएँ, अनि तालिम ओहो तालिम लिएपछि पो जान्नु पर्ने रहेछ, तालिम लिनुपर्ने रहेछ भनेर आफ्नो जुन कामलाई नै पुरै चेन्जमा ल्याएँ कि मैले। जब तालिम लिएँ नि त्यसमा चाहिँ तालिम लिने क्रममा चाहिँ धेरै तालिमहरू भयो, धेरै मलका कुराहरू धेरै थरीका तालिम लिएँ, अनि मात्रै चेन्जमा ल्याएँ मैले र तालिम लिनु भन्न चाहन्छु। त्यो यस्तो छ सर, यहाँका व्यवसायीले चाहिँ जुन आयात जति नै आयात हुन्छ नि यहाँको व्यवसाय मर्ने नै हो हेर्नुहोस्, किनभने स्थानीय उत्पादनलाई जोड दिनुपर्छ भन्ने फ्यानको पनि थिम हो। त्यो भएको कारणले तपाईँको जति यो आयात चाहिँ लिगलाइज रूपमा आउनुपर्छ, लिगल रूपमा आउनुपर्छ र सरकारले नि प्लान्ट क्वारेन्टाइनको सिफारिस लिएर पिआरए गरेर मात्रै हाम्रो प्लान्ट के अरे बाहिरबाट आयात गर्नुपर्छ भन्ने सरकारको नि सिद्धान्त छ र हामीले पनि स्थानीय उत्पादनमा जोड दिनुपर्छ र आयात गर्दा चाहिँ हामीलाई व्यवसायीलाई नि धक्का पुग्छ, हाम्रो व्यवसायी चाहिँ मर्छन्, किनभने यहाँ यत्रो महँगो भाडा तिरेर उत्पादन गरिराखेको खण्डमा बाहिरबाट सिधै लुकी छिपी प्लान्टहरू आइराखेको अवस्थामा हाम्रो व्यवसायलाई मार पर्छ। त्यो कारणले गर्दाखेरि सरकारले नि पिआरए गरेर प्लान्ट क्वारेन्टाइनको सिफारिस लिएर ल्याउनुपर्छ भन्ने धारणा छ र हामीले पनि सकभर यहाँको व्यवसायिक उत्पादनलाई ध्यान दियौँ, यहाँको उत्पादन भएन भने मात्रै लिगलाइज रूपमा प्लान्टहरू ल्याउँ भन्ने हाम्रो एसोसिएसनले पनि त्यही भन्छ। यो क्षेत्रमा आएर खुसी छु, किनभने मेरा साथीहरू कलेज लाइफमा सँगै पढेका साथीहरू सबै प्रोफेसरहरू हुनुहुन्छ साथीहरू, र कोही चाहिँ बिजनेस सेक्टरमा नि छन्, तर बिजनेसमा नि मैले चाहिँ यो नर्सरी सेक्टर, फ्लोरिकल्चर सेक्टरमा चाहिँ धेरै आफूलाई चाहिँ गौरवान्वित ठानेको छु। किनभने एउटा कुरो एक्सर्साइज पनि हुने, एउटा कुरो मन शान्त हुने, अर्को कुरो मेहनत गऱ्यो भने यसमा पनि राम्रो पैसा छ। किनभने यही सेक्टरबाट म यो ठाउँसम्म आइपुगेको छु र अरू सेक्टरभन्दा चाहिँ मैले सबै साथीहरूलाई नि यही सेक्टर चाहिँ रोज्नुहोस्, यो आफूलाई राम्रो छ, हेल्थको लागि, हेल्थ वेल्थ सबै छ यसमा चाहिँ। यो विभिन्न देशहरूमा यो फ्लावर एक्सपो हुन्छ, त्यस्तो एक्सपोहरूमा चाहिँ म पर्सनल खर्चमा एटेन्ड गरेर चाहिँ हेर्न गएँ। त्यो जब उहाँहरू विभिन्न युरोपियन कन्ट्रीदेखि लिएर खाडी मुलुकदेखि लिएर धेरै कन्ट्रीहरूमा चाहिँ म चाहिँ 10-12 वटा देशहरूमा चाहिँ यो एक्सपोहरूमा गएँ र उनीहरूको देशसँग चाहिँ हामी किन गर्न नसकिने, हामी कहाँ पनि प्लान्ट यस्तो प्लान्टहरू छ त भनेर त्यसैलाई चाहिँ डेकोरेसन जुन यो डिस्प्ले गर्ने सिस्टम छ, हामीले चाहिँ राम्रोसँग डिस्प्ले गरियो भनेदेखि राम्रै हुन्छ। त्यही भएर मैले बाहिर देखेर गरेको हो, सिकेर गरेको हो र कतिपय ट्रेनिङ लिएर गरेको हो र मैले चाहिँ धेरैवटा देश गएको भएको कारणले उहाँहरूको अनुसार, उहाँहरूले गरे अनुसार त्यसैलाई मैले चाहिँ डेकोरेसन गरेर नयाँ कसरी दिन सकिन्छ। अब मैले गरेपछि अरू व्यवसायी साथीहरूले नै जान्नुहुन्छ, अरू नयाँ आउने पिँढी पुस्ताले नै जान्नुहुन्छ। त्यो कारणले म नयाँ नयाँ एउटा चाहिँ युट्युब हेरेर हुन्छ कि अब एक्सपोहरूमा एटेन्ड गरेर हुन्छ कि तालिम लिएर हुन्छ कि कसरी हुन्छ, आफ्नो दिमाग लाएर हुन्छ कि त्यसरी चाहिँ नयाँ नयाँ गर्न चाहन्छु। कतिपय त कस्टमरहरू नि भन्नुहुन्छ यस्तो राम्रो बनाएको रहेछ अनि राम्रै बिक्री होला, म पनि पार्टनरमा मिलाउनु भनेर धेरै कस्टमरले भन्नु नि भएको छ। र कतिपय चाहिँ नयाँ पिँढीहरू जुन एजी पढ्या भाइ बहिनीहरू हुनुहुन्छ, उहाँ पनि यहीँ काम सिक्नु पऱ्यो, मलाई नि काममा लाउनुहोस् अथवा म पनि नर्सरी खोल्नु पऱ्यो भन्ने भाइ बहिनीहरू नि धेरै आउनुहुन्छ। र अरूभन्दा नि मलाई रमाइलो कुरा चाहिँ खुसीको कुरा के लाग्छ भने धेरै धनीमानीहरू झन् फुल किन्न आउनुहुन्छ, धेरै फुलका पारखीहरू आउनुहुन्छ, उहाँहरूले पनि म त यही राम्रो लाग्यो अथवा मै पनि पार्टनर गरौँ न अथवा राम्रो रहेछ यो बिजनेस भनेर भन्नुहुन्छ, त्यही नै खुसी लाग्छ। होइन, हाम्रो पुष्प क्षेत्रको बढी चुनौती भनेको चाहिँ व्यवसायीहरूलाई मेन कुरा चाहिँ जग्गाकै समस्या छ। ल लङ टर्ममा चाहिँ हाम्रो रेन्टमा नपाइने र हाम्रो मेन व्यवसायीहरूको आवाजै के छ भने सरकारी खेर गइरहेका, स्थानीय स्तरमा खेर गइरहेका सरकारी जग्गा चाहिँ रेन्टमा लङ टर्मको लागि रेन्टमा पाएदेखि हाम्रो व्यवसाय चाहिँ ठुलो बनाउन सजिलो हुन्थ्यो, अथवा कमसेकम मिनिमम 10 वर्ष माथि 20 वर्ष दियो भनेदेखि हामीले चाहिँ ठुलो लगानी गर्न सजिलो हुन्थ्यो। त्यो भयो भने मात्रै हाम्रो व्यवसायमा राम्रो हुन्छ, नत्र यो प्राइभेट सेक्टरको जग्गा चाहिँ 5 वर्षभन्दा नपाइने र एक ठाउँ लगानी गरेपछि सार्न हतार हुने, बल्ल सेट भयो सार्न हतार हुने, त्यसले गर्दा समस्या छ। र सरकारले चाहिँ गभर्मेन्टको चाहिँ त्यत्तिकै झारउम्री राखेको जग्गा चाहिँ बरु व्यवसायीलाई चाहिँ भाडामा दियो भने हाम्रो व्यवसाय चाहिँ माथि उठ्छ, किनभने लामो समय पाइन्छ, लामो समय काम गर्न पाइन्छ। त्यो भएको कारण त्यस सेक्टर भने चाहिँ सिङ्गो एउटा पर्यटक भित्राउनेदेखि लिएर तपाईँको चाहिँ यहाँका उत्पादन हुने जस्तो निमदेखि लिएर टिमुरदेखि लिएर जडीबुटी पनि यहाँ उत्पादन गरेर स्थानीय स्तरमा आम्दानीको स्रोत बनाउन सकिन्छ। र फलफुलबाट पनि जब चाइनाबाट आइरहेको स्याउ नेपालमै फलाएर पनि यहाँको एउटा कुरो आर्थिक पाटोबाट पनि फाइदा छ। अर्को कुरो यहाँका चाहिँ व्यवसायहरू, यहाँका चाहिँ युवा पुस्ताहरू जब खाडी मुलुकमा बाहिर चाहिँ गइरहनु भएको छ, तिनीहरूलाई पनि रोक्न सकिन्छ र आर्थिक रूपमै पनि यहाँ सबल बनाउन सकिन्छ। र पर्यटक त छँदैछ, त्यो फुलै फुलको सहर, फुलै फुलको काठमाडौँ, फुलै फुलको चाहिँ पार्क त्यस्तो बनाउन चाहिँ गर्न सकिन्छ र धेरै सेक्टरबाट। र यो चाहिँ म के भन्न चाहन्छु भने अबका नयाँ पुस्ताहरूले पनि यसरी फुलमा अथवा कृषिमा भनौँ न, यो फुल सँगसँगै तरकारी पनि जोडिन्छ यसमा, फुल आर्थिक रूपमा नि सबल बन्न र विदेश जान नपर्ने एउटा मात्रै उपाय भनेको यो फ्लोरिकल्चर सेक्टर जस्तो लाग्छ मलाई, किनभने आफूले नै यही काम गरे भएर होला। र नयाँ पुस्तालाई नै यही सेक्टरमा आउनलाई म आग्रह गर्न चाहन्छु। लङ टर्ममा भयो भने धेरैभन्दा धेरै व्यवसायीहरू यसमा आकर्षित पनि हुनुहुन्छ, किनभने हामीले सित्तैमा माग्न मिल्दैन, किनभने गभर्मेन्टको जग्गा बरु टेन्डर सिस्टममा चाहिँ थोरै हुन्छ नि त, गभर्मेन्टले जे पनि थोर कस्टमा चाहिँ दिन सक्छ, किनभने ठुलो ठुलो जग्गा खेर गइरहेको हुन्छ, गभर्मेन्टको पनि आम्दानी बढ्छ र हाम्रो व्यवसायीहरूले नै लामो समय भएकाले एकदम आकर्षित हुनुहुन्छ र ठुलो मात्रामा लगानी गर्दाखेरि यहीँको उत्पादनले धान्छ र बाहिरबाट ल्याउने जुन कस्ट छ पैसा त्यो बच्छ र देशकै अर्थतन्त्रमा नि टेवा पुग्ने काम चाहिँ हुन्छ। र हाम्रो ठुलो मात्रामा पैसा चाहिँ बाहिर गइरहेको छ यो सेक्टरमा, किनभने यहाँकै व्यवसायीले उत्पादन गरेका चिजहरू यहीँ खपत हुने भएको कारणले सरकारले यसरी जग्गा दियो भने धेरै राम्रो हुन्छ। होइन, यसमा चाहिँ हामीले फ्लोरिकल्चर सेक्टरमा पनि के छ भन्दाखेरि गभर्मेन्टले नै अहिले कि फुलको बिरुवाहरू पार्कहरूतिर रोप्न अगाडि सरेको छ र फ्यानले नै गत अघिल्लो साल पनि हामीले चाहिँ उहाँ के अरे थानकोटमा त्रिभुवन पार्कमा पनि फ्यानको तर्फबाट एउटा वृक्षारोपणको कार्यक्रम गरेका थियौँ। त्यसमा चाहिँ हामीले फुल फुल्ने बिरुवाहरू, लहरामा गएर फुल्ने र रुख भएर फुल्ने फुलका बिरुवाहरू चाहिँ हामीले निःशुल्क रूपमा त्यहाँ गएर चाहिँ वृक्षारोपण गरिदिएका थियौँ। र त्यहाँ पार्कलाई झलमल बनाइयो भने पर्यटक त स्वतः भित्रिहाल्छ। र यस्ता हरेक गभर्मेन्टका पार्कहरू छन्, सके गभर्मेन्टले बनाउने होइन भने चाहिँ यस्ता हाम्रा निजी क्षेत्रमा एसोसिएसनहरूलाई दियो भने पनि कमसेकम पार्क हराभरा बनाएर पर्यटक भित्र्याउन ठुलो टेवा पुग्छ।
नमस्ते, मेरो नाम चाहिँ राजकुमार बन्जारा। म अहिले हाल यो शिष्टता नर्सरीमा चाहिँ स्टाफको रूपमा काम गर्छु। यो नर्सरीको लय त मलाई योभन्दा 5-7 वर्ष अगाडिदेखि नै यो नर्सरीमा छिर्ने माध्यम खोज्दै आएको थिएँ। मैले अहिले अब यस शिष्टता नर्सरीमा चाहिँ काम गरेको लगभग 7-8 महिना जति भयो। तर यो 7-8 महिनाको अन्तरालमा चाहिँ यो नर्सरीको पेसा भनेको चाहिँ एकदम प्रेरणादायी हुँदो रहेछ। अब यो नर्सरीको चाहिँ अब यो फलफुलदेखि लिएर र यो प्लान्टहरू चाहिँ यो मान्छेको भन्दा यसलाई सयर गर्नलाई धेरै गाह्रो कठिन हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ मान्छेको भावना बुझ्नलाई त सजिलो हुन्छ भने यसको भावना बुझ्न त धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्लान्टलाई चाहिँ कति पानी चाहिन्छ, कति मात्रामा तापक्रम चाहिन्छ, कति मात्रामा चाहिँ इन्डोर अर आउटडोर कस्तो खालको प्लान हो भन्ने विषयमा चाहिँ हामीले अब त्यसलाई चाहिँ बुझेर र त्यसलाई चाहिँ हामीले उसको उपयुक्त खालको चाहिँ वातावरण दिन र पानी दिन जान्नुपर्छ। त्यसले गर्दाखेरि म यो 7 महिनाको अन्तरालमा चाहिँ अब सबै जानेर त आएको छैन, अझै पनि सिक्दै जाँदैछु। यो 7 महिनाको अन्तरालमा धेरै कुराहरू सिकियो। त्यही भएर म जस्तो युवाहरूले चाहिँ यो नर्सरीको क्षेत्रमा चाहिँ लागेर यो व्यवसायलाई चाहिँ उग्र रूपमा चाहिँ लानुपर्छ भन्ने चाहिँ म मेरो आफ्नो तर्फको भनाइबाट चाहिँ यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ यो नर्सरीको चाहिँ लाइनलाई चाहिँ नियमसँगको रूपमा चाहिँ उग्र रूपमा चाहिँ लिएर जानुपर्छ भन्दा।
नमस्ते, मेरो नाम चाहिँ कुमारी विष्ट हो। म चाहिँ यो शिष्टता नर्सरीको बारेमा भन्नुपर्दा विगत पहिल्यैदेखि नै थाहा छ यहाँको जुन यो के भन्छ नर्सरी उहाँले कसरी के भन्छ स्टार्ट गर्नुभयो भन्दा लगनखेलदेखि नै स्टार्ट गर्नुभएको उहाँले। अहिले उहाँको दुईवटा यो के भन्छ यो नर्सरीहरू छ, सबैभन्दा राम्रो अहिले जे होस् यहाँ हामी आउँछौँ सधैँ। अरूतिरको फुलहरूभन्दा पनि उहाँकोमा चाहिँ धेरै राम्रो क्वालिटीको फुलहरू पनि ल्याउनुहुन्छ। हामीले घरमा लगेर रोप्दाखेरि पनि फुलको अलिकति छुट्टै पाइन्छ कि जे जस्तै भए पनि। त्यसैले हामी पनि यहाँ आइरहेको छौँ। उहाँले चाहिँ धेरै मेहनत गर्नुभएको छ। यो यस्तो मेहनत गर्न अरूलाई पनि प्रेरित होस् भन्ने जस्तो पनि लाग्छ। जस्तै उहाँले अहिले स्टाफहरू राख्नुभएको छ, स्टाफहरूले पनि यस्तै नर्सरीहरू ठाउँ ठाउँमा खोलिदियोस् होइन, अनि सबै यो राम्रो गरोस् भन्ने लाग्छ। राम्रोको त अब कुरा गरेर साध्य नै छैन, धेरै राम्रो छ, मेहनती हुनुहुन्छ यहाँको साहुजी। अरू।
हजुर, पक्कै पनि हामीले समृद्धको पथमा लाग्नुभएका राजकृष्ण बजगाईको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गऱ्यौँ। हामी यति बेला स्वर्णिमा नर्सरीमा बसेर हामी यो कार्यक्रम तयार गर्दै गर्दा हजारौँ प्रकारका फुल तथा बिरुवाहरू हामीसँगै छन्। हामी ब्याकग्राउन्डमा देखाइराखेका छौँ यहाँहरूलाई। अत्यन्तै मनमोहक यो ठाउँमा चाहिँ धेरैभन्दा धेरै बिरुवाहरू छन्। एकदमै हराभरा देखिएको छ यो वातावरण, मौसम र माहौल पनि त्यस्तै बन्दैछ। र हामीले सफलताको दौडानमा दौडिँदै गर्नुभएका राजकृष्ण बजगाईको अनुभवलाई जस्ता तस्तै सार्दै गर्दा चाहिँ नयाँ यो क्षेत्रमा लाग्न चाहनेहरूको लागि एउटा नयाँ अनुभव, यो क्षेत्रमा चाहिँ कतिको चुनौती छ अथवा निरन्तर रूपमा काम गर्यो भने चाहिँ पक्कै पनि सफल बन्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि आजको श्रृङ्खलामा पक्कै पनि यहाँहरूलाई दिने प्रयास गऱ्यौँ। र यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् अथवा अन्यलहरू रहे भने हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा अथवा सम्बन्धित निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध भएर नै लागेका छौँ। जसको लागि यहाँहरूले हटलाइन नम्बर ९८५१० ९७१९२, ९८५१० ९७१९२मा टेलिफोन अथवा एसएमएस गरेर अथवा वाट्सएप गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। र हामी विशेष गरी यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरूलाई अन्यलहरूलाई चाहिँ सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध भएर नै लागेका छौँ भन्दै यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ। हामी यति बेला कार्यक्रम समृद्ध कृषि जीएनएन टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ रहिराखेको छ, जुन कार्यक्रम चाहिँ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र भोलिपल्ट पुनः प्रसारणको रूपमा चाहिँ 8:30देखि 9 बजेसम्म पुनः प्रसारणको रूपमा रहने गर्दछ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी नेपाल एफएम नेटवर्क मार्फत करिब करिब 38वटा मार्फत जुन हामी प्रसारित भइरहेका छौँ, हुन त त्यो समय चाहिँ अलग अलग छ, धेरै रेडियोहरूको समय अलग अलग छ र यहाँहरूले अहिले सुनिराख्नु भएको आवाजलाई चाहिँ यसै समयमा त्यसै रेडियोमा पनि सुन्न सक्नुहुन्छ। हामी कार्यक्रम कृषि सवाल त्यसै गरी समृद्ध कृषिको लागि सँगसँगै तयार पनि गरेका छौँ। कहिलेकाहीँ चाहिँ हामी फरक फरक विषयवस्तु पनि राख्ने गर्छौँ र धेरैजसो कहिलेकाहीँ सँगसँगै पनि उस्तै विषयवस्तुलाई हामी राख्ने पनि प्रयास गर्छौँ। यो पनि कार्यक्रमप्रतिको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु र यहाँहरूका कुनै पनि भिजुअल अथवा हाम्रा कार्यक्रमहरूलाई चाहिँ थप यहाँहरूले हेर्न चाहनुहुन्छ, आर्काइभको रूपमा हामीसँग फेरि पनि जोडिन चाहनुहुन्छ भने यहाँहरूले युट्युब, हाम्रो आधिकारिक युट्युब पेज रहेको छ, अर्थात् हामीसँग एग्रो टाइम्स मिडिया नेटवर्कको आधिकारिक युट्युब च्यानल रहेको छ एग्रो टाइम्स टिभीबाट पनि यहाँहरूले हाम्रा धेरै कार्यक्रमहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यसै गरी हामी फेसबुक पेज मार्फत पनि सँगसँगै यहाँहरूसँग रहेका छौँ, जसको लागि यहाँहरूले एग्रो टाइम्स मन्थलीको जुन फेसबुक पेज रहेको छ, आधिकारिक फेसबुक पेजमा गएर पनि हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यति बेला ललितपुरमा स्वर्णिमा नर्सरीको यो प्राङ्गणबाट अथवा चाहिँ यो फुलै फुलको बाटिकाबाट चाहिँ बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।